नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संविधान संशोधन विधेयकमा एमाले साथ नदिए पनि दुई तिहाईबाट पारित हुने बताउनु भएको छ। कंग्रेस केन्द्रीय चुनाव प्रचार समितिद्वारा राजधानीमा आज आयोजित कार्यक्रममा सभापति देउवाले संशोधन विधेयकमा एमाले विरोध जनाए पनि दुई तिहाईबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कंग्रेस निर्वाचनको पक्षमा रहेको भन्दै यसमा सहयोगका लागि प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आग्रह समेत गर्नुभयो। उहाँले भन्नुभयो, हामी निर्वाचन चाहन्छौँ, एमाले यसमा सहयोग गरोस्, एमालेको संशोधनको विषय छ भने ल्याउनुहोस्, त्यसलाई समेटेर सहमति खोजौँ। सभापति देउवाले संशोधन विधेयकमा साथ नदिए पनि संसदीय प्रक्रिया रोक्न नमिल्ने उल्लेख गर्नुभयो। एमालेलाई संसद अवरोध नगर्न आग्रह गर्दै उहाँले भन्नुभयो, मन नपरेमा विपक्षमा मतदान गर्नुहोस्, संसद अवरोध गरेर मुलुकलाई बन्धक बनाएर राख्न मिल्दैन। कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पार्टीले मधेस र आम जनताको भावना समेटेर जान लागि बताउनुभयो। उहाँले दुई चरणमा स्थानीय तह निर्वाचन गर्ने तालिका आइसकेकाले फेरि एक चरणमा गर्ने कुरा सम्भव हुने नहुने उल्लेख गर्नुभयो। निर्वाचन तोकिएकै मितिमा दुई चरणमा हुने भन्दै नेता पौडेलले चुनाव हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो। भुटानले तत्कालका लागि नेपाल, भारत र बङ्गलादेशलाई बीबी ऐन यातायात सम्झौतालाई अगाडि बढाउन सहमति दिएको छ। 2 वर्ष अगाडि नेपाल, भारत, बङ्गलादेश र भुटान बीच बीबी ऐन यातायात सम्झौता भएको थियो। भुटान बाहेक अन्य मुलुकले सो सम्झौताको लागि आवश्यक पर्ने आन्तरिक कानुनी प्रक्रिया पूरा गरिसकेका छन्। भुटानले आन्तरिक विवादका कारण सो सम्झौतालाई संसदबाट अनुमोदन गर्न सकेको छैन। सो सम्झौता अनुसार चार देशबीच यातायातका साधनहरू निर्बाध रूपमा सञ्चालन हुनेछ। आगामी संसदबाट पास गराउने भुटान सरकारको योजना पनि तत्कालका लागि तुहिएपछि भुटानको विदेश मन्त्रालयले तत्कालका लागि तीन देशलाई अगाडि बढ्न अनुमति दिएको उल्लेख गरेको छ। चार देशबीच यातायात सम्झौता बीबी ऐनको एउटा अङ्क मात्र हो। भुटानले आफू जस्तो भूपरिवेष्टित मुलुकका लागि क्षेत्रीय कनेक्टिभिटी अपरिहार्य रहेको भन्दै सो यातायात सम्झौताप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको समेत जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। निजी विद्यालयहरूले बढाएर लिएको शुल्क फिर्ता गराउने विद्यार्थीसँग सरकारले गरेको सहमतिप्रति प्याप्सन र एनप्याप्सनले आपत्ति जनाएका छन्। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै एनप्याप्सनका अध्यक्ष कर्ण शाहीले आफूहरूसँग छलफल नै नगरी सरकारले एकलौटी ढङ्गले निर्णय गरेको आरोप लगाउनुभयो। शिक्षा नियमावली, शिक्षा ऐन र निर्देशिकामा उल्लेख भएका व्यवस्था भन्दा बाहिर गएर शुल्क लिने विद्यालयलाई गरिने कारबाहीप्रति आफूहरूको कुनै पनि आपत्ति नरहेको उहाँको भनाइ थियो। सहमति गर्दा सरोकारवाला पक्ष, एनप्याप्सन, प्याप्सन, अभिभावक, शिक्षक लगायत सरोकारवाला पक्षलाई पनि सहभागी गराउनुपर्ने उहाँले उल्लेख गर्नुभयो। संयुक्त विद्यार्थी संगठनले निजी विद्यालयले चर्को शुल्क उठाएको विरोधमा आन्दोलन सुरु गरेपछि हिजो शिक्षा मन्त्री धनीराम पौडेलले लिएको बढी शुल्क फिर्ता गराउने सहमति गर्नुभएको थियो। उखुको अभाव भएपछि सिराहाको चन्द्र अयोध्यापुरमा सञ्चालित हिमालय चिनी मिल सङ्कटमा परेको छ। 6 महिना अघि स्थापना भएको उच्च क्षमताको सो मिललाई दैनिक 25 लाख मेट्रिक टन उखुको आवश्यकता भए पनि हाल दैनिक 5 लाख मेट्रिक टन मात्र आपूर्ति भइरहेको प्रबन्धक अवध किशोर यादवले जानकारी दिनुभयो। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थकै अभाव भएपछि उद्योग पूर्ण रूपमा सञ्चालन आउन नसकेको यादवले बताउनुभयो। उखुको अभावका कारण सातामा 2-3 दिन मात्र उद्योग सञ्चालन हुने गरेको छ। देशभरका 13 चिनी मिल मध्ये सो चिनी मिलमा मात्र गुणस्तरीय चिनी उत्पादन गर्ने गरेको उपकरण रिफाइनरी जडान गरिएको मिल व्यवस्थापनले जनाएको छ। दैनिक 25,000 क्विन्टल चिनी उत्पादन गर्ने क्षमता रहेको सो मिलले 6 महिनाको अवधिमा 47,000 क्विन्टल मात्र चिनी उत्पादन गरेको व्यवस्थापनले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।